नमस्ते दर्शकबिनहरू, स्वागत छ तपाईँहरूलाई म जान्न चाहन्छु कार्यक्रमको सिजन 1 एपिसोड नम्बर 1मा। के हो त सफलताको परिभाषा? समाजमा पाइने सम्मान के गरी पाउन सकिन्छ? के डाक्टर बनेर, इन्जिनियर बनेर, पाइलट बनेर? बस कुनै पनि देशको भिसा लागेपछि त्यसलाई सफलता, त्यसलाई सम्मान र जिन्दगीको मूल उद्देश्य मानिएको छ युवाहरू माझ र सबै पुस्ता माझ पनि। र त्यही विषयमा चर्चा परिचर्चा गर्नको लागि हामीसँग जोडिनु भएको छ भर्खरै मात्र अमेरिकाको भिसा लागेको व्यक्ति टङ्कबहादुर थापा। उहाँलाई स्वागत गरौँ। नमस्ते टङ्कजी।
Hello hello.
Sir, अनि नमस्कार गरेपछि त नमस्कारै फर्काए हुन्थ्यो कि?
त्यो नेपालमा हुन्छ होला, अमेरिकामा त हाई हेलो नै हो।
अनि अहिले त नेपालमै हुनुहुन्छ नि त।
उता गएपछि जान्नु परेन हाई हेलो भन्न? उता गएर जानिएन भने प्र्याक्टिस गरिरहनु परेन? तपाईँ प्रश्न सोध्नुहोस् न, उही नचाहिने नेपालीको जस्तो बानी।
हजुर, अनि आँखामा त पुरै कालो चस्मा लगाएर आउनुभएछ त। आँखामा समस्या हो कि यो पनि अमेरिकाकै लागि स्टाइल गर्दै हुनुहुन्छ?
तपाईँको आँखामा समस्या छ। यो चस्मा कालो होइन, निलो छ। अमेरिकामा लाउनु परेन, सनबाट प्रोटेक्ट गर्न प्र्याक्टिस गर्दै गरेको।
ए हजुर, राम्रो देखिया छ।
मलाई थाहा छ, त्यसैले त लगाएको।
अनि भन्नुहोस्, अमेरिकाको भिसा लाग्दा, अमेरिका जान पाउँदा तपाईँलाई कस्तो फिल भइरहेको छ त?
फिल? तपाईँलाई नेपालमै बस्दा कस्तो फिल भइरहेछ त्यसको ठ्याक्कै उल्टो।
ए राम्रो फिल भइरहेको होला, राम्रो फिल भइरहेको होला, किनकि अब अमेरिका जान पाउँदै हुनुहुन्छ र डलर कमाउनेवाला हुनुहुन्छ। अनि आफ्नो घर परिवार छाडेर यदि टाढा जाँदै हुनुहुन्छ, अलिकति दुःख लागेको छैन अब कसरी बस्ने होला टाढिएर भनेर?
हावा कुरा नगर्नु न, भर्खरै भिसा लगाएर खुसी हुन पाएन, दुःखको कुरा गर्ने। यस्तो यस्तै प्रश्न सोधेर मलाई इन्टरभ्यू दिन मन लाग्दैन। युट्युबे पत्रकार गएकोमा।
हजुर हजुर, सरी सरी, नकाट्नुहोस् है नकाट्नुहोस् है, अब यो प्रश्न सोध्दिनँ मलाई।
फर्स्ट एन्ड लास्ट टाइम, फेरि फेरि यस्तो प्रश्न दोहोऱ्याउने होइन।
अनि सर, हजुरको जिएफ होला, बिहे गरेर अहिले नै डिपेन्डेन्टमा लानुहुन्छ कि पछि फेरि उहाँलाई पनि प्रोसेस वाइज भिसाको लागि अप्लाई गर्ने हो त?
No GF, I am single since birth.
छ होला नि सर, यति राम्रो हुनुहुन्छ।
A stop it, I am straight.
No no sir no, मैले त बस एकदम क्याजुअली तारिफ मात्रै गरेको, त्यस्तो पुरै आकर्षित भएर भन्न खोजेको होइन।
ओके, त्यहाँदेखि क्याजुअल्ली मेरो लागि एउटा जिएफ पनि खोजिदिने।
कहाँ सर, कहाँ मैले म्यारेज ब्युरो खोलेर डेटिङ एप खोलेर बसेको त? त्यसको लागि त डिफ्रेन्ट डेटिङ एप्सहरू, म्यारेज ब्युरोहरू हुन्छ।
मेरो हातमा 2 वर्षपछि पिआर आएपछि पनि यही भन्नुहुन्छ?
पिआर पाएपछि त अब सोच्नुपर्छ, मेरो दिदीसँग गरिदिउँ कि बिहा कि त बहिनीसँग भनेर।
पिआरको अगाडि सबजना झुक्छन्। पोइन्ट। My first love, मेरो जिएफ पनि पिआरवालासँगै भागेकी थिए। त्यो दिनदेखि कसम खाएँ, जब हातमा हुन्छ पिआर तब मात्र लाउँछु प्यार।
वाह सर, हजुरको स्टोरी त एकदम इमोसनल रहेछ नि। पिआरले भगायो मेरो प्यार। एकदम ट्रेजिक स्टोरी रहेछ सर, म एकदम इमोसनल भएर आएँ।
ए मजाक नउडाउनुहोस्, फेरि पिआर बिनै तपाईँको दिदीबहिनी भगाउनु पर्ला।
ओके ओके, सरी सर। अनि तपाईँ अमेरिका चाहिँ स्टुडेन्ट भिसा कि वर्किङ भिसामा जान लाग्नुभएको त?
Student visa.
स्टुडेन्ट भिसा भनेपछि त sir college fee, tuition fee, hostel fee गरेर टन्नै पैसा लाग्यो होला नि। कति जति लाग्यो सर, यसो बताउन मिल्छ भने?
किन मैले अमाउन्ट भन्यो भने तपाईँले आफ्नो घर राखेर तिर्दिनुहुन्छ मेरो ऋण?
होइन नि सर, आफ्नो घर त छैन, कहाँ तपाईँलाई घर राखेर पैसा दिनु।
अनि किन सोध्या? अंशको नाउँमा एउटा घर थियो, बाउको नाममा, त्यही राखेर ऋण लिएको, त्यही राखेर विदेश जान आँटेको। औकात नभएको मान्छेले सोध्ने होइन मलाई।
त्यसो नभन्नु न सर, कुनै दिन त भइहाल्छ नि।
त्यो कुनै दिन कहिले आउँछ त्यही दिन सोध्ने, त्यही दिन भन्छु।
सर अनि अर्को प्रश्न, त्यत्रो पैसा तिरेर तपाईँ जाँदै हुनुहुन्छ विदेश, त्यसको सट्टा त नेपालमै बसेर केही व्यापार व्यवसाय, केही अरू लगानी सम्बन्धी काम गर्दा ठिक हुँदैन थियो र?
पछि आफ्नो एउटा घर बनाउनु, त्यही घर राखेर ब्याङ्कबाट पैसा निकाल्नु, अनि आफ्नो छोराछोरीलाई बिजनेस व्यापार गर्न त्यही पैसा दिनु। दिनुहुन्छ?
होइन सर, त्यो त रिक्सी भइहाल्छ नि त्यही नेपालमा।
थाहा रहेछ त, भर नभएको कुरामा मेरो बाउले आफन्तले किन दिन्छन् पैसा? लात हानेर खाडीतिर पठाउँछन्। कसको गला आएछ फेरि? माग्नेको पो आएछ।
के हो सर, तपाईँ त माग्नेलाई पनि आफ्नो नम्बर दिनुहुँदो रहेछ नि।
कुनै पशुपतिको माग्ने होइन, आफ्नै साथी हो।
आफ्नै साथीलाई माग्ने भन्नुभएको सर?
माग्ने त हो नि। आइफोन पठाइदिए, पैसा सापटिदिए, लुगा मेकअपको सामान। एकचोटि भिसा लगाएपछि थाहा हुन्छ। माग्नेहरू त कुनै पशुपतितिर होइन, आफ्नै वरिपरि उदार छन्।
त्यसरी माग्ने नै चाहिँ नभनिहाल्नु पर्ने हो सर।
तपाईँलाई आइफोन चाहिँदैन?
त्यो त चाहिन्छ नि सर।
यस, माग्ने बिहेभियर।
ल ल, त्यो कुरा छाडिदिनुहोस्। अनि कुनै दिन अमेरिकाबाट नेपाल फर्किनुहुन्छ कि सधैँको लागि उतै नै बस्नुहुन्छ त?
अँ, धेरै पैसा कमाउने, नेपाल फर्किने, सब गरिबलाई बाँडिदिने, त्यसपछि आफ्नै गाउँ जाने, फेरि हलो जोत्न थाल्ने।
साँच्ची भन्नुभएको? यति ठुलो र विशाल मन तपाईँको।
त मान्नुहोस्, तपाईँको एउटा गोरो चिल्लो छाला परेको केटीसँग बिहे भयो, कोरियन। अब त्यसलाई छोडेर फेरि नेपाली केटीसँग बिहे गरेर आउनुहुन्छ? अनि के त, त्यो विदेशको चिल्लो सडक, चिल्लो गाडी, चिल्लो घर छाडेर म नेपाल फर्किन्छु खाल्टोमा पुरिन?
No.
हो सर, तपाईँ कुरा त ठिक गर्नुहुन्छ, तर कस्तो घुमाई घुमाई गर्नुहुन्छ क्या।
कुरा भनेकै घुमाउने हो। किन त? राम्री केटी वा कुनै पनि केटी पट्याउनको लागि राम्रो राम्रो ठाउँ घुमाउनुपर्छ, मिठो मिठो खुवाउनुपर्छ, सिधा औँलाले घिउ ननिक्लेर औँलालाई अलिकति घुमाउनुपर्छ, टिचरले स्टुडेन्टलाई बुझाउनको लागि घुम्ने गरी हान्नुपर्छ। त्यसैले राम्रोसँग कुरा बुझाउन कुरालाई घुमाउनुपर्छ। तपाईँ पनि सिक्नुहोस् घुमाउन।
Wow.
वाह, हजुरको कति राम्रो सोच।
I deserve this तारिफ। कसको फोन आयो फेरि? One minute.
Stop.
Hello. Yes, my friend. No, not Mercedes, Lamborghini.
Surprise!
Only 10 crore. It must be at least 50 crore. Okay, my friend. Okay, see you soon.
कसको फोन हो सर यस्तो? आम्मामा।
My friend from America. Okay, अहिले जान्छु म, मेरो काम छ है त ल।
Okay sir, once again congratulation. यात्रा शुभ रहोस्, जिन्दगी सफल रहोस्। Bye bye sir.
What's this?
आजको यो इन्टरभ्यूबाट के सिक्नुभयो त? जब हातमा हुन्छ पिआर तब मात्र सुरक्षित हुन्छ तपाईँको प्यार। गएपछि विदेश चढ्न पाउनुहुन्छ करोडौँको कार। व्यापार व्यवसाय गर्नलाई पाइँदैन ऋण, विदेश जाने बेला पैसा निकाल्न लाग्दैन एकैछिन। विदेश जाने भिसा लागिसकेकाहरूलाई बधाई छ, भिसा नलागेकाहरूलाई के छ? ठिकै छ, बाई बाई।